जनतालाई मारेर कुनै पनि सरकार बन्न सक्दैन। त्यो भएकोले जतिसुकै क्रूर सरकार होस्, कुनै न कुनै दिन उसले घुँडा टेक्नै पर्छ। अब योभन्दा अगाडि तपाईँहरूको विविध उदाहरण हुन् चाहिँ नि तपाईँले देख्नु सक्नुहुन्छ। 42 सालको जनआन्दोलनले चाहिँ नि राजालाई समेत चाहिँ नि घुँडा टेक्न बाध्य गरायो। त्यसै गरी अन्य चाहिँ नि अनेक रूपले चाहिँ नि सरकारलाई चाहिँ नि हामी घुँडा टेकाउन सक्छौँ। जनता नै सरकार हो। हामीले चुज गरेर पठाएको मान्छेले हामी जनतालाई चाहिँ नि लाठी बुट गर्छ र हाम्रो अधिकार खोज्न खोज्छ भने त्यस्तो सरकार राख्नु कि के महत्त्व हुन्छ हेर्नुहोस्। त्यो भएकोले प्रदेश 1मा पहिचानको नाम जबसम्म स्थापित हुँदैन तबसम्म हामी प्रदेश नम्बर 1 का जनता हामी आन्दोलित छौँ र आन्दोलित भइरहन्छौँ। र यो मुद्दा केही छिनमै मर्छ भनेर चाहिँ पहिला सोचेको थियो होला, 1 महिना 2 महिना, अब हामी त यो वर्षौँ होइन लाखौँ।